मर्निङ, सेवान्ने, नमस्ते हजुर सबैजनालाई फेरि पनि स्वागत छ बिनु राईको भ्लग्समा। आज चाहिँ धेरै दिन बाद म भ्लग गर्दैछु है। अनि आज चाहिँ हामी सिङ्चीदेखिको घरदेखिको हामी पूजामा गएको पुराणमा समथार। अनि हामी चाहिँ अहिले यहाँनिर माइजूहरूको घरमा आएर बसिरहेको छौँ चिया खानको लागि। यहाँ सबैजना वेटिङमा। हजुर, अनि यहाँ चाहिँ चिया बनाउनु हुँदैछ। हजुर, चिया बनाउनु हुँदैछ यहाँ चाहिँ दादाले। रेडी सेडी माइजूको घरमा हामी चाहिँ। दादाले चाहिँ यहाँ मिठो चिया बनाइदिनु भएछ सबैजना। धेरै धेरै धन्यवाद चियाको लागि दादा, बस्नुहोस् ल। हामी चाहिँ चिया खाएर पनि निस्केको यहाँबाट, दादाको घरबाट, माइजूहरूको घरबाट है। अनि दादाहरू चाहिँ हाम्रै गाउँको, तर यहाँ पनि घर बनाउनु भएको छ नि त समथारमा। खाएर तातो तातो चिया खाएर अब चाहिँ शान्ति भयो। हामी चाहिँ यहाँ समथार बर्कोफेद आइपुग्यौँ। बर्कोफेदै हो यो, तर पर अर्कै बर्कोफेद, यहाँ अर्कै बर्कोफेद। शिवधुरा, यस।
अनि हामी चाहिँ चियाहरू पिएर पनि निस्केको। अनि हामी चाहिँ फाइनली आइपुग्यौँ यहाँ पुराण पूजा भएको जग्गामा है। अनि यहाँ आइपुगेर हामी यहाँ सबैजना ग्रुप देखाएको, हामी चाहिँ क्याम्पर गाडीमा आएको नि त। अनि यहाँ चाहिँ अब उत्रेर हामी चाहिँ पूजा गर्नुतिर लागेको। हस् त, भेट्दै गरौँ है, म तपाईँहरूलाई सबै देखाउने छु।
गर्न मन लाग्छ।
अनि अन्तिमसम्म हेरिदिनुहोस् होला मेरो भिडियोलाई।
त्यो माथि ठाउँ कम भएर ल। त्यहाँ गौरी शङ्कर हुनुहुन्छ फेरि, ए मैले चिनेकी नानी रहेछ नि त भन्नु, एकछिन गौरा माताको रूपमा हुनुहुन्छ। म भने आफ्नो बाणीलाई यहीँ विराम दिन्छु। साँझ 6:30 बजे हाम्रो साथीहरू आइपुग्नुहुनेछ र साँझ 7 बजेबाट फेरि हामीहरूले आनन्द लिनेछौँ, कथारसमा डुबुल्की लगाउनेछौँ।
श्री राधे नमः पार्वती पते हर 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 महादेव शम्भो। जानुहुन्छ भन्ने हामी
आइङ प्रसाद थाप्नु।
आशा राख्छौँ।
मलाई अझ एक जग्गा दिनुहोस् न।
खोइ उयो कहाँ छ?
बेकी बाङ्गालाई।
यसमा हाल।
भाइ अझै एक जग्गा दिउँ न।
र
thank you. चाहिँ प्रसाद बेकी बाङ्गा र हाम्रो लागि। बेकी बाङ्गा चाहिँ आउनु भएन नि त।
बेलुकाको साँझ कार्यक्रम पनि हामी बिच रहेको छ। कथा भजन
हाम्रो ग्रुपहरू फटाफटी।
7 बजेदेखि सुरु हुनेछ।
के हो?
सबै सबै भक्तजनहरू।
हामी चाहिँ यहाँनिर खाना थापेर पनि बसेको, बिहानदेखि फास्टिङ आएको हो। अन्त हामी चाहिँ हम्काउनु आँटेको, हाम्रो ग्रुप कहाँ छ अत्तो पत्तो छैन। ल्याउनु ल, पर्खिन्छ नि हामी। खाएको अब टेस्ट गरौँ। कस्तो जाडो पो भयो अहिले त।
रोटीबाट
आलुदम मिठो रहेछ, जे पनि मिठै हुन्छ। बिहानदेखि भोकै आएको थियो भने पूजामा त मिठै हुन्छ नि त।
प्रसाद मिठै हुन्छ।
हाम्रो ग्रुप सबैजना आइपुगिसक्यौँ। अहिले चाहिँ हामी को को आएको थियौँ भन्दा ठुलो दिमा यहाँ नाना, ओके, यहाँनिर आन्टी हुनुहुन्छ, सुनिता आन्टी, बडी सबैजना प्रसाद खाँदैछौँ। म यहाँ पाक्दै पनि रहेछ। हामी चाहिँ भित्र हलमा नगएर चाहिँ बाहिर बसेर खाएको। अनि यहाँ हुनुहुन्छ माइजू। अहिले भने चाहिँ म घर आइपुगिसकेँ। घर आएर पनि फ्रेस भएँ, ड्रेसहरू चेन्ज गरेँ। अनि नानी चाहिँ आउनु साथ निदाइरहेको रहेछ हो, बिहान मात्रै उठ्छ अब नानी।